हेलो एभ्रिवान, आज चाहिँ हामी मोडर्न फिजिक्सको एकदमै इम्पोर्टेन्ट एउटा टपिक छ फोटो इलेक्ट्रिक इफेक्ट भन्ने, त्यसको चाहिँ कन्सेप्ट पनि पढ्नेछौँ र त्यसको दुई तिनवटा क्वेसनहरू पनि गर्नेछौँ है त। ल हेरौँ है त। Electrons with maximum kinetic energy of 3 electron volt. So मलाई के दिएको छ सिम्पली भन्दाखेरि केई म्याक्स भनेर मलाई दिएको छ है, 3 electron volt are ejected from a metal surface by ultraviolet light of radiation. एउटा मेटल छ जसमा चाहिँ युभी लाइट आयो है, जसले गर्दाखेरि चाहिँ इलेक्ट्रोन्स निस्क्यो। इलेक्ट्रोन निस्केको इलेक्ट्रोनको म्याक्सिमम काइनेटिक एनर्जी कति छ? 3 इलेक्ट्रोन भोल्ट है। अनि इन्सिडेन्ट वेभलेन्थ मलाई कति दिएको छ त क्वेसनले? मलाई इन्सिडेन्ट वेभलेन्थ चाहिँ ल्याम्डा आइएनसी भनेर मैले डिनोट गर्छु। इन्सिडेन्ट वेभलेन्थ मलाई कति दिएको छ? 1.5 टाइम्स। ल यो कुरा मलाई प्रोभाइडेड छ है। Determine the work function phi निकाल भने threshold wavelength lambda not भनेको छ। स्टपिङ पोटेन्सियल मलाई के भनेको छ? भी नटको भ्यालु निकाल्न भनेको छ। तिनवटा प्यारामिटर निकाल्न भनेको छ है। यो कन्सेप्ट, योभन्दा पहिलाको कन्सेप्टहरू बुझ्नु भएको छ भने यो मोर देन इजी क्वेसन हो है। यस्तो क्वेसन चाहिँ हजुरहरूलाई 3 मार्क्समा सोधिने गर्छ है। ल अब हेरौँ, पालै पालो गरौँ है त। वर्क फङ्सन निकाल्न भनेको छ, हामीसँग के छ? फोटो इलेक्ट्रिक इक्वेसन के छ त? Incident energy is equal to phi plus kinetic एनर्जीको म्याक्स। ल अब यो kinetic energy max, kinetic energy maximum र काइनेटिक एनर्जीमा केही कन्फ्युज खानु परेन है। यो नर्मल लेख्दा हुन्छ कि काइनेटिक एनर्जी म्याक्सिमम, किनभने जति पार्ट वर्क फङ्सन ओभरकम गर्न गएको छ नि, बाँकी एनर्जी त कहाँ जान्छ हामीलाई त थाहा छ नि, ढुक्कै कता जान्छ? काइनेटिक एनर्जीतिरै जान्छ के, बुझेको छ? काइनेटिक एनर्जी यो म्याक्सिमम लेख, काइनेटिक एनर्जी मात्र लेख, डजन्ट म्याटर, बट क्वेसनले म्याक्सिमम काइनेटिक एनर्जी भनेर दिएको छ भने काइनेटिक एनर्जी नै लेख्दा भयो है, झुकिनु चाहिँ भएन। काइनेटिक एनर्जी भने पनि यही इक्वेसन नै युज गर्ने हो। अब भ्यालु हालौँ है त। इन्सिडेन्ट एनर्जी कति छ दिएको छैन, बट इन्सिडेन्ट एनर्जीको मलाई, सरी इन्सिडेन्ट वेभको चाहिँ मलाई के दिएको छ? ल्याम्डा दिएको छ, वेभलेन्थ दिएको छ है। सो मैले के भन्न पाउँछु त? E incident is equal to HC by lambda I है त। यो पार्ट सल्भ गर्न भने एचको भ्यालु त प्रोभाइडेड नै हुन्छ, सीको value 3 times 10 to the power 8, अनि ल्याम्डा इन्सिडेन्ट भनेको कति छ त? 1.5 times 10 to the power minus 7 meter छ भनेपछि मेरो ई इन्सिडेन्ट आउने भयो, यो त मेरो आउने भयो, बुझ्यो? त्यसपछि जाउँ वर्क फङ्सन। वर्क फङ्सन मलाई के दिएको छ? दिएको छैन, सोधिरहेको छ है, वर्क फङ्सन सोधिरहेको रहेछ। काइनेटिक एनर्जी कति दिएको छ? 3 इलेक्ट्रोन भोल्ट। वर्क फङ्सन आउँछ, अफकोर्स आउने भयो है, इजी छ। बट यहाँ अब धेरै जसो स्टुडेन्टले बिगार्न सक्छन्। किन बिगार्न सक्छन् भन्दाखेरि यो जुन इन्सिडेन्ट एनर्जी यो फर्मुला लगाएर निकालेको छौ नि, त्यो केमा आउँछ? तिमीहरूको जुलमा आउँछ है, राम्ररी बुझ्नु। तर तिमीलाई काइनेटिक एनर्जी केमा दिएछ? इलेक्ट्रोन भोल्टमा दिएछ। अब इफ तिमीहरूले जुल टु इलेक्ट्रोन भोल्ट अथवा इलेक्ट्रोन भोल्टलाई जुलमा कन्भर्ट गरेको छैनौ भने तिमीहरूको गयो। त्यही भएर एकदमै सिम्पल, 1 इभी भनेको के हो त? 1.6 times 10 to the power minus 19 joule. बुझिरहेको छ? जस्ट इलेक्ट्रोन भोल्ट भनेको के हो त? एकदमै कम एमाउन्ट अफ एनर्जीलाई मेजर गर्नलाई एउटा युनिट बनाइयो 1 इलेक्ट्रोन भोल्ट, जसको मेजर कति हुन्छ? 1.6 times 10 to the power minus 19 है। सो यो क्वेसनमा हजुरहरूले ई इन्सिडेन्टलाई कि त इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरेर फाइ पनि इलेक्ट्रोन भोल्टमा निकाल्नुहोस्, नभए काइनेटिक एनर्जी जुन मेरो इलेक्ट्रोन भोल्टमा छ त्यसलाई जुलमा कन्भर्ट गरेर यो पनि जुल, यो पनि जुल, सो मेरो आउने फाइ पनि के हुन्छ? जुलमा आउँछ। बुझ्नु भयो नि? क्वेसन नम्बर 2 को फाइ निकाल्ने हजुरहरूको काम है। ल एकचोटि फाइ निस्किसकेपछि वर्क फङ्सन आयो, बुझ्नु भयो नि? फाइ निकाल्ने बित्तिकै आयो वर्क फङ्सन। वर्क फङ्सन निकाल्ने बित्तिकै थ्रेसोल्ड वेभलेन्थ, यो त म हजुरहरूलाई भन्दिनँ किनभने भर्खरको प्रिभियसको क्वेसनमा हेर्ने हो भने वर्क फङ्सन दिएको थियो, थ्रेसोल्ड वेभलेन्थ निकालिसक्नु भएको छ है, सिम्पल। ल त्यसपछि आयो स्टपिङ पोटेन्सियल। स्टपिङ पोटेन्सियलको एउटा क्वेसन बनाइहालौँ। ल।
Stopping potential for the metal, stopping potential भनेको रोक्ने, कति मैले पोटेन्सियल लाउनु पर्यो उताबाट आइरहेको इलेक्ट्रोनलाई रोक्नलाई। उताबाट आइरहेको इलेक्ट्रोनसँग एनर्जी कति छ? 3 इलेक्ट्रोन भोल्ट। भनेपछि 3 इलेक्ट्रोन भोल्ट, किनकि हामीलाई त थाहा छ नि kinetic energy maximum is equal to stopping potential EV naught, हामीले योभन्दा अगाडि हेरेको छौँ है। So kinetic energy maximum 3 electron volt is equal to E into V नटको value मलाई निकाल्नु पर्यो। ई भनेर यसरी काट्देऊ, V naught is equal to 3 volt is the required stopping potential है त। बुझ्नु है नि, मैले नेगेटिभ 3 भोल्ट एप्लाई गरिदिएँ भने एनोडमा उताबाट आइरहेको इलेक्ट्रोनलाई मैले रोक्न सफल भएँ। बुझिरहेको छ? इलेक्ट्रोन रोकिनु भनेको मिनिङ चाहिँ फोटो करेन्ट नै नआउनु है त। I hope क्वेसनहरू एकदमै सिम्पल छ, बुझिराख्नु भएको छ। ल आजको लागि चाहिँ लास्ट क्वेसन के भनेको छ त? A sodium surface eject photo electron when mercury light of यति यति फ्रिक्वेन्सी दिएको छ है। यो जुन दियो तिमीहरूको के छ त? स्ट्राइक्स it भनिसकेपछि यो चाहिँ माथिबाट आएर बम्बार्ड गरिरहेको भनेपछि एफआई इन्सिडेन्ट फ्रिक्वेन्सी दिएको छ। The work function of sodium, work function phi दियो 2.88 times 10 to the power minus 19 joule. Work function पनि दियो, राम्ररी बुझ्ने। इन्सिडेन्ट फ्रिक्वेन्सी दियो, work function of the metal दियो। Find the maximum possible kinetic energy of the ejected electrons. फेरि सेम टु सेम त्यही कुरा है। E incident is equal to work function plus KE max, kinetic energy max. यो टर्म पत्ता लगाउनु पर्ने छ। हेर, वर्क फङ्सन क्वेसनले दिएको छ, इन्सिडेन्ट फ्रिक्वेन्सी दिएको छ, जसको हेल्पले हामीले एनर्जी अफ इन्सिडेन्ट वेभ निकाल्न सक्छौँ। कसरी सक्छौँ? EI is equal to H into F incident. I hope E incident पनि आयो, वर्क फङ्सन क्वेसनले दिएको छ, काहीँ maximum kinetic energy of the ejected electrons हजुरहरूले निकालेर चाहिँ कमेन्टमा भन्नुपर्ने हुन्छ है त। ल आजलाई चाहिँ यति नै गरौँ। कुनै अरू टपिकहरूमा पनि डाउट छ भने चाहिँ भन्दा हुन्छ, हामीले म्याक्सिमम् सबै टपिकहरू कभर गर्न खोज्छौँ है। कुनै टपिकमा एकदमै बढी कन्फ्युजन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ। अनि पक्कै पनि यो जुन क्वेसनहरू मैले डिस्कस गरेको छु नि, त्यो क्वेसनहरूलाई चाहिँ एकचोटि ट्राई गर्नुहोस् अनि सल्युसन चाहिँ कमेन्टमा सेयर गर्नु होला है त। ल thank you.